र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बुल्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै पहिलो जीत निकालेको छ। चितवनले दिएको 177 रनको लक्ष्य जनकपुरले 17 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटाएको थियो। जनकपुरका अनिल शाह र माज सदाकतले अर्धशतकीय पारी खेलेका थिए। सदाकतले 63 र शाहले 61 रन जोडेका थिए। चितवनका सोहिल तनवीर, कमल सिंह ऐरी र अमर सिंह रौटेलाले एक एक विकेट लिएका थिए। त्यसअघि त्रिवी क्रिकेट रंगशाला कृतिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 176 रन बनाएको थियो। चितवनका डेभिड मलान र अर्जुन साउदले अर्धशतकीय पारी खेलेका थिए। मलानले 44 बलमा सर्वाधिक 80 रन र साउदले 39 बलमा 52 रन जोडेका थिए। एनपीएलको पहिलो संस्करण विजेता जनकपुरको दोस्रो संस्करणमा यो पहिलो जीत हो। 5 खेल मध्ये पहिलो जीत हात पारेर तालिकाको सातौं स्थानमा रहेको जनकपुरको प्लेअफमा पुग्ने सम्भावना कायमै छ। 5 मध्ये 2 खेल जितेको चितवन तालिकाको चौथो स्थानमा छ। यही मंसिर 1 गतेबाट सुरु भएको प्रतियोगिता आगामी 27 गतेसम्म सञ्चालन हुनेछ।